काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा इनड्राइभले प्ल्याटिनम ड्राइभर गिभअवे अभियानका विजेताहरूलाई आकर्षक पुरस्कार प्रदान गरेको छ। उत्कृष्ट सेवा र समर्पण देखाएका ड्राइभरहरूलाई सम्मान गर्दै कम्पनीले विभिन्न उपहारहरू वितरण गरेको हो।
सो यो चाहिँ हाम्रो पाँचौँ संस्करण हो। सो पाँचौँ संस्करणसम्म आइपुग्दा चाहिँ हामीले हरेक यो गिभ अवेमा चाहिँ उत्साहजनक नम्बरै भनौँ न, नम्बरहरू नै हजुरलाई उत्साहजनक ड्राइभरहरूको चाहिँ सहभागिता तथा वृद्धि, उहाँहरू चाहिँ एभ्री डिएलपीमा चाहिँ बढेको पाएको छौँ र उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। र एभ्री टाइम हामीले यसरी डिएलपी गर्न पाउँदाखेरि चाहिँ एज अ कम्पनी पनि हामी एकदम we are doing something for driver and उहाँहरूलाई केही सहज गर्नलाई, उहाँहरूलाई आफ्नो डेली रुटिन बाहेक इनड्राइभसँग सहभागी भएर उहाँहरूले आफ्नो आर्थिक आम्दानीको स्रोतै चेन्ज गर्ने मौका पाउनुहुन्छ नि त, त्यो गर्न पाउन चाहिँ एकदम खुसी छ।
यस कार्यक्रम अन्तर्गत एकजना चालकलाई इभी कार प्रदान गरिएको छ भने दुईजनालाई स्कुटर दिइएको छ। त्यसैगरी 16 जनालाई स्मार्ट मोबाइल फोन र चारजनालाई होटल स्टे प्याकेज प्रदान गरिएको कम्पनीले जनाएको छ।
आजको कार्यक्रममा हामीसँग गजब गजबका गिफ्टहरू रहेका छन्। सरसर्ती म तपाईँलाई भनिहाल्छु। हामीसँग स्यामसङ ग्यालेक्सी A15 FG smartphone प्राप्त गर्ने राइडर साथीहरू हुनुहुन्छ। साथसाथै फाइभ स्टार रिजोर्टमा स्टेकेसन यानि कि रात बिताउन पाउने सुविधासहितको उहाँले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ केही साथीहरूले। मोटर ड्राइभर विनर्सलाई हामीले बाइक, स्कुटर, इलेक्ट्रिक स्कुटर आज प्रोभाइड गर्दैछौँ र सबैभन्दा स्पेसल गिभ अवे तपाईँले यहाँ छोपेर राखेको देखिसक्नु भएको छ, अनुमान पनि लगाइसक्नु भएको छ। योभन्दा अगाडि पनि विभिन्न कार्यक्रममा हामीले हाम्रो राइडर साथीहरूलाई टाटा एक्सप्रेस टिइभीद्वारा सम्मान गरेका थियौँ। अब आज कसले प्राप्त गर्दै हुनुहुन्छ, यी सब कुराहरू हेर्न बाँकी छ।
उनीहरूले आफूहरूको मेहनतको कदर भएको भन्दै कम्पनीप्रति आभार व्यक्त गरेका छन्। यस्ता कार्यक्रमले अझ राम्रो सेवा दिन प्रेरणा मिलेको उनीहरूको भनाइ छ।
अफिसबाट चाहिँ मलाई कल आयो बेलुकाको त्यही 6:30 बजेको टाइमतिर। म चाहिँ राइड गर्दै थिएँ अनि अफिसबाट कल आएपछि कल उठाएँ। त्यसमा चाहिँ अनि सरले चाहिँ हजुरले इनड्राइभ प्लाटिनम गिभअवेमा गिफ्ट जित्नु भएको छ भन्नुभयो। त्यो बेलामा चाहिँ अनि म चाहिँ एकदम एक्साइटेड भएँ। अनि के जित्नु भयो होला गेस गर्नुहोस् त भन्नुभयो सरले। अनि मैले चाहिँ हजुर होइन हजुरले नै भन्नुहोस् न भने। अनि उहाँले होइन गेस गर्नुहोस् भन्नुभयो। त्यसमा चाहिँ मैले इलेक्ट्रिक स्कुटरहरू र अनि त्यसपछि कार राख्नु भएको देखेको थिएँ अनि मोबाइलहरू देखेको थिएँ। अनि त्यसमा फोर्थ विकमा चाहिँ ग्रान्ड प्राइज थियो। अनि त्यसमा चाहिँ मैले मलाई इलेक्ट्रिक स्कुटर पऱ्यो होला त भने। अनि उहाँले ल बधाई छ यहाँलाई इलेक्ट्रिक स्कुटर नै परेको छ भन्नुभयो। त्यसपछि म एकदम खुसी भएँ अनि मैले मेरो वाइफलाई चाहिँ कल गरेर भनेँ।